नमस्कार मित्रहरू, कर्णाली प्रदेशकै पहिलो अनलाइन इन्स्टिच्युट गुरु इन्स्टिच्युटको तर्फबाट केही सौगातहरू लिएर आएको छु। गोल सेटिङको विषयमा हामी चर्चा गर्नेछौँ। हाम्रो जीवन, हामी जन्मन्छौँ, बामे सर्छौँ, अलिकता टुकुटुकु हिँड्छौँ अनि बालापन सुरु हुन्छ, स्कुल जान्छौँ, कलेज जान्छौँ अनि व्यवसायमा र घर परिवार घरजम गर्छौँ। त्यसपछि अधवैँसी अवस्था आइपर्छ, त्यसपछि बिस्तारै बुढ्यौली र त्यसपछि हामी मृत्युको वरण हुन्छौँ। यो हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनको सेम स्टोरी हो। महान दार्शनिक सुकरातले भन्नुहुन्छ, the unexamined life is not worth living. यदि तपाईँले आफ्नो जीवनलाई परिस्थिति अनुसार जसरी अगाडि बढ्छ त्यसरी नै अगाडि बढाइराख्नु भएको छ भने र तपाईँले आफ्नो जीवनको बारेमा केही मनन गर्नु भएको छैन भने, त्यसै जीवन बिताइराख्नु भएको छ भने त्यस्तो जीवन के जीवन? हुनसक्छ तपाईँमा केही विशेष गुणहरू छन् कि, नयाँ कुरा केही सिक्न सक्नुहुन्छ कि, संसारलाई केही दिएर जान सक्नुहुन्छ कि, त्यसको बारेमा सोच्नुहोस्, त्यसको बारेमा केही काम गर्नुहोस् भन्ने कुरा चाहिँ यस नसोचेसम्म त हामी कन्फ्युज नै हुँदैनौँ नि। जब हामी सोच्न थाल्छौँ तब थुप्रै बाटाहरू देख्न थाल्छौँ, थुप्रै अपर्च्युनिटिजहरू देख्न थाल्छौँ र हामी कन्फ्युज हुन्छौँ। कसैलाई एउटा सेलिब्रिटी हुनु छ, फुटबलर्स अथवा क्रिकेटर्स गेममा चाहिँ अगाडि बढ्ने तपाईँहरूको लक्ष्य हुन सक्छ। कसैलाई सिङ्गर बन्न इच्छा हुन सक्छ अथवा हिरो हिरोइन बन्ने इच्छा हुन सक्छ। कसैलाई घुमेर प्राकृतिक सौन्दर्यमा रम्न इच्छा जाग्न सक्छ। आइफेल टावर्स गएर हेरौँ कि विश्व भ्रमण जाउँ कि जस्तो लाग्न सक्छ। प्याराग्लाइडिङ त गर्नै पर्ने हो, नेपालमा जन्मेको हामी भन्ने पनि लाग्न सक्छ, हैन? रमाइलो हुन्छ, एकदमै च्यालेन्जिङ, एक्साइटेसन। र कसैलाई अलिक पैसा धेरै कमाउन पाए हुन्थ्यो जस्तो पनि लाग्न सक्छ। राम्रो कार चढ्न पाए त क्या मजा, झन् यस्तो कार पाए त बिल गेट्सको कार है, यस्तो कार पाए त झनै मजा हुन्थ्यो हामीलाई। चिटिक्क परेको एकदम आलिसान बङ्गलामा बस्न पाए त अथवा बनाउन पाए त भन्ने हुनसक्छ। स्विमिङ पुल त हुनै पर्यो नि आफ्नो घरमा, हैन? त्यति मात्र कहाँ हो र, हामी मध्ये कसैलाई त संसारकै धनी व्यक्ति बन्न इच्छा हुन सक्छ, जस्तै Jeff Bezos, Bill Gates, Warren Buffett, नेपालकै भन्नुपर्दा विनोद चौधरी। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने, a single move in the right direction can change your life. एउटा सानो मुभमेन्ट, एउटा सानो डिसिजनले हाम्रो जिन्दगी धेरै अगाडि पनि जान सक्छ र तहस नहस पनि हुन सक्छ। त्यसैले विचार पुर्याउन सक्यौँ भने हामीले चाहेको कुरा अवश्य प्राप्त गर्न सक्छौँ। हामी कहाँ छौँ र त्यसलाई र हामी कहाँ पुग्नुपर्ने हो त्यो कुरा हामीले निर्णय गर्न सक्यौँ भने र त्यसपछि हामीले लिने स्टेपहरू विचारपूर्वक लिन सक्यौँ भने हामी पुग्छौँ, हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ। र लक्ष्य निर्धारण किन गर्नुपर्छ त? Why set goals? Number 1, you take control of your life. अरे बाबा, तपाईँको जिन्दगी हो नि, तपाईँले यसलाई नियन्त्रण गर्ने हो नि, कसै अरूले होइन नि।
परिस्थितिले तपाईँको जीवनलाई नियन्त्रण गर्ने हो र? त्यसैले तपाईँले गोल सेटिङ गर्नुपर्छ। Number 2, you focus on important things. हुनसक्छ तपाईँको समय, तपाईँको जीवन झिना मसिना कुराहरूमा खेर पो गइरहेको छ कि, त्यो कुराबाट महत्त्वपूर्ण कुरामा तपाईँको ध्यान केन्द्रित होस् भन्नको लागि हामीले गोल सेटिङ गर्नुपर्छ। हामीले पहिले नै गोल सेटिङ गऱ्यौँ भने के हुन्छ त भने हाम्रो निर्णय सही हुन्छ। अचानक गएर पढ्यो पढ्यो पढ्यो, के काम गर्ने बल्ल डिसिसन गर्न थाल्ने होइन, अथवा पहिल्यै प्लान गर्न सक्यो भने त राम्रो हुने हो नि त। चौथो, you can finish the task efficiently. तपाईँले मैले यो यो काम गर्छु भनेर पहिल्यै लक्ष्य निर्धारण गरेर तपाईँ हिँड्नुभयो भने के हुन्छ त, त्यो टाइमभित्र तपाईँले त्यो काम सकाउन सक्ने चान्स बढी हुन्छ। You will be self confident and enthusiastic. ओहो, यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो, किनभने तपाईँले गोल सेटिङ गर्नुभयो भने र त्यो गोल सेटिङ गरेर तपाईँले त्यसलाई अचिभ गर्नुभयो भने तपाईँ सेल्फ कन्फिडेन्ट हुन्छ, एक नम्बर। अर्को कुरो, अब मैले के गर्ने भन्ने कुरामा तपाईँ एकदम उत्साहित हुनुहुन्छ। छैटौँ पोइन्ट हो चाहिँ you will make progress. पक्कै तपाईँले बिना सोचेर जिन्दगी बिताइराख्नुको सट्टा तपाईँले प्लान गरेर हिँड्नुहोस् त, तपाईँले प्रोग्रेस पक्कै गर्नुहुन्छ, ग्यारेन्टी। सातौँ हो, you are close to success. जहिले पनि तपाईँले गोल सेटिङ गरेर हिँड्नुहुन्छ भने सफलता तपाईँको नजिक अवश्य हुनेछ। त्यसैले गर्नुभएको छ धेरै राम्रो, प्रगति भइरह्यो होला, छैन पक्कै गर्नुहोस्। र यो गोल सेटिङ भन्ने कुरा उमेरले र यसलाई रोक्दैन है। At the age of 10 or 11 you can start goal setting, and maybe at the age of 80, no problem, no worries about your ages, your goals. You have to decide, you have to set, हैन? तपाईले उमेरले छेक्दैन है यसलाई। तपाईँ यसो म 30 वर्ष भइसक्यो के बनाउने, अब जिन्दगी त बितिसक्यो, अथवा म 60 वर्ष भइसक्यो अब के को गोल सेटिङ, नाइ होइन। जुनै पनि उमेरमा फरक किसिमको लक्ष्य निर्धारण गर्न सकिन्छ र त्यो अनुसार हामी हाम्रो जीवनलाई अमूल्य बनाउन सक्छौँ र मूल्यवान रूपमा, हैन, सार्थक रूपमा जीवन जिउन सक्छौँ। If failing to plan you are, then planning to fail you will be. यदि तपाईँ योजना बनाउनलाई रोकिनु भएको छ भने तपाईँले के को लागि योजना बनाउँदै हुनुहुन्छ त? तपाईँ असफल हुनलाई। त्यसैले प्लान टु सक्सिड। संसारमा तीन किसिमको मान्छे हुन्छ है साथी हो। एउटा, some people want it to happen. हातमा बास्केटबल पनि छ, बास्केट पनि झुन्डिएकै छ, होइन? र तपाईँ ग्राउन्डमा पुग्नुहुन्छ, तर के गर्नुहुन्छ, कसैले बललाई स्कोरमा बास्केटमा छिराओस् भन्ने चाहनुहुन्छ। दोस्रो number, some wish it would happen. कोही चाहिँ के हुनुहुन्छ त, भइहाले हुन्थ्यो, होइन? र third category, the number one category चाहिँ के त, सम मेक it happen. तपाईँसँग बल छ, ड्रिबल गर्नुहोस्, जम्प हान्नुहोस्, स्कोर हान्नुहोस्। कहिलेकाहीँ बास्केटमा छिर्न सक्छ, कहिले सक्दैन, तर निरन्तर प्रयास गर्नुभयो, अभ्यास गर्नुभयो भने पक्कै छिर्छ। त्यसैले तपाईँ कस्तो जिन्दगी बाँच्न चाहनुहुन्छ? अरूले खेलेको हेरेर ताली बजाउन चाहनुहुन्छ? अरूले नयाँ कारमा हिँडेको देखेर भनौँ न जेलस हुन चाहनुहुन्छ वा खुसी हुन चाहनुहुन्छ त उहाँलाई बधाई दिन चाहनुहुन्छ वा त्यो काम आफै गर्न चाहनुहुन्छ? Choice is always yours. तपाईँकै निर्णय हो। अब मित्रहरू, हामी एकचोटि सक्सेसफुल पिपल र अनसक्सेसफुल पिपलहरूमा के भिन्नता हुन्छ हामी एकचोटि चर्चा गरौँ न है त। सफल व्यक्तित्व र असफल व्यक्तित्वमा के फरक हुन्छ त? सफल व्यक्तित्व रिड एभ्री डे, नयाँ कुराहरूको बारेमा उहाँले किताबहरू पुस्तकहरू पढ्ने बानी हुन्छ। अनसक्सेसफुल पिपललाई चाहिँ वाच टिभी एभ्री डे, सधैँ टिभी हेर्नुपर्ने हुन्छ। सक्सेस पिपलले चाहिँ कम्प्लिमेन्ट गर्नुहुन्छ, आहा कस्तो राम्रो, कति राम्रो काम गर्नुभयो तपाईँले, तपाईँले मलाई धेरै हेल्प गर्नुभयो, आहा कस्तो बलियो देखिनु भएको छ आज त। That is compliment. Criticize होइन, तपाईँले साह्रै दुःख दिनुभयो, आजको दिन साह्रै गर्मी पो छ त है त, होइन, यो सरकारै ठिक छैन। This is criticism. र सक्सेस पिपलहरूले के गर्छन् त? एम्ब्रेस चेन्ज, नयाँ केही कुरा आयो भने ओहो यसलाई त हामीले गर्नै पर्छ। जस्तै अहिले लकडाउन छ, अहिले डिजिटलको इरा हो भनौँ न, अनलाइन कुराहरू धेरै कुरा सिक्नुपर्छ, गर्नुपर्छ, नयाँ चेन्ज हो नि त। यसलाई सक्सेस पिपलहरूले चाहिँ ग्रास्प गरिरहेको हुन्छ, नयाँ कुरा गर्न खोजिरहेको हुन्छ। तर अनसक्सेसफुल have धेरै फेयर चेन्ज, चेन्ज मन नपराउने हुन्छ, चेन्जलाई चाहिँ मन नपराउने हुन्छ। फर्गिभ अदर्स, अरूलाई जहिले पनि क्षमा दिन सक्ने हुन्छ सक्सेसफुल पिपलहरू। अनसक्सेसफुल होल्ड ग्रजेस, ए मनमा पिर भतभताइराख्ने, होइन, भतभताइराख्ने भन्छ नि, एउटा पिर, चिन्ता, वेदना, ईर्ष्या यस्ता कुराहरूलाई राखिराख्ने। Successful people will talk about ideas, होइन, नयाँ आइडियाज, यसो गर्नु पर्ला, कस्तो गर्नु पर्ला, नयाँ आइडियाको बारेमा सल्लाह हुन्छ। र अनसक्सेसफुल पिपलहरूले चाहिँ टक अबाउट पिपल, ए फल्नाले यस्तो गर्यो, ढिक्नाले यस्तो गर्यो। सक्सेसफुल पिपल जहिले पनि कन्टिन्युसली लर्निङ, they learn, सधैँ सिक्न खोजिरहेको हुन्छ। असफल व्यक्तिहरू टक के अरे think they know it all, ए मलाई सबै आउँछ जस्तो लाग्छ उहाँलाई। सफल व्यक्तित्वहरू accept responsibility for their failures, आफूले गरेको काम केही गल्ती भयो भने त्यसलाई स्वीकार्न सक्छन्। तर अनसक्सेसफुल पिपलहरूले they blame others for their failures. Have a sense of gratitude, जहिले पनि सक्सेसफुल पिपल के हुन्छ त, कृतज्ञ रहन्छन्, उनीहरूले चाहिँ अरूलाई हेल्प गरिरहन, अरूप्रति कृतज्ञता ज्ञापन गरिरहेका हुन्छन्, थ्याङ्कफुल हुन्छन्। तर अनसक्सेसफुल पिपल के हुन्छन् त भने have a sense of entitlement, ए तेरि मैले पो गरेको भन्ने खालको चाहिँ हुन्छ। र सक्सेसफुल पिपलले जहिले पनि set goals and develop life plans, अनि अनसक्सेसफुल पिपलले नेभर सेट गोल्स। अब तपाईँ के बन्न चाहनुहुन्छ चुज गर्ने त तपाईँकै हातको कुरा हो। र जहिले पनि हामीले dream big, set goals, take action, होइन। तपाईँले कुनै घर देख्नुहुन्छ भने त्यो घर जम्मा 3 पटक बनेको हुन्छ। नम्बर 1, पहिलो पटक जब त्यो घर बनाउने मान्छे ओनरले सोच्या हुन्छ म एउटा घर बनाउँछु, तब घर बन्छ दिमागमा, त्यसपछि कागजमा बन्छ। सेट गोल्स भनौँ न, जग्गा किनिसकेपछि त्यसको नापिन्छ, यति कोठाको बनाउने भनेर भनौँ न अमिनलाई ल्याएर अथवा चाहिँ इन्जिनियरलाई ल्याएर म्याप बनाइन्छ। That is called set goals. र यति गरेर मात्र पुग्दैन, बालुवा, सिमेन्ट, रड, काम गर्ने मान्छे सबै, इभन पर्मिसन फ्रम the नगरपालिका सबै चाहियो र एक्सनमा गएपछि बल्ल घर बन्छ। त्यसैले we should dream big, we should set goals and we should take action. अब हामीले गोल सेटिङ गर्दाखेरि 5वटा कुरा याद गर्नुपर्छ। हाम्रो लक्ष्य कस्तो हुनुपर्छ। नम्बर 1, स्पेसिफिक, तोकिएको हुनुपर्छ है। नम्बर 2, मेजरेबल, नाप्न सकिने हुनुपर्छ। नम्बर 3, अटेनेबल, पुग्न सकिने हुनुपर्छ। नम्बर 4, रेलेभेन्ट, सान्दर्भिक हुनुपर्छ। र last but not the least, timely, समयसँग बाँधिएको हुनुपर्छ। र पहिलो कुरा गरौँ है त हामी स्पेसिफिकमा, तोकिएको। यदि तपाईँले मानौ एउटा घर बनाउने लक्ष्य लिनुभएको छ भने तपाईँले तोक्नुपर्छ कुन ठाउँमा बनाउने, कति जग्गामा बनाउने, कति तला बनाउने, कति कोठाको घर बनाउने, घरको अगाडि ग्राउन्ड अथवा चाहिँ गार्डन हुन्छ कि नै, कुन सबै कुरा कुन डिजाइनको बनाउने तोकिनु जरुरी छ। त्यसपछि मेजरेबल, नाप्न सकिने भन्नाले कति मिटरको जग्गा हो, कति आना वा रोपनीको जग्गा हो, होइन, कति स्क्वायर फिटको बनाउने हो, त्यो मेजरेबल, नाप्न सकिने हुनु पर्यो। अटेनेबल, तपाईँको स्थिति जहाँ छ त्यहाँभन्दा त्यो कुरा गर्नलाई तपाईँले सक्ने हो कि नै, होइन। जहिले पनि गोल अलिकता थिङ्क बिग भन्ने बित्तिकै अलिकता हाई चाहिँ हुनुपर्छ, तर हुनै नसकिने त हुनु भएन। तपाईँ सामान्य एउटा व्यवसाय चलाएर बस्नुभएको छ र तपाईँले सोच्नुभयो होइन, र चाहिँ भनौँ न 2 वर्षभित्रै म त मङ्गल ग्रहमा जग्गा किन्छु भनेर त मिलेन नि त, होइन। अथवा धेरै महँगो जग्गा लिन्छु अथवा ठुलो उपलब्धि गर्छु थोरै समयमा, है, पोसिबल छैन भने त्यसलाई अटेनेबल हुने खालको बनाउनु पर्यो, होइन, अथवा टाइम बढाउनु पर्यो त्यसको लागि। रेलिभेन्ट, सान्दर्भिक। सान्दर्भिक भनेको चाहिँ तपाईँले सोचेको कुरा अथवा घर बनाउने कुरा, होइन, त्यो सान्दर्भिक छ कि छैन त, तपाईँलाई त्यो आवश्यक छ कि छैन, त्यसले तपाईँ र तपाईँको परिवारलाई मद्दत गर्छ कि गर्दैन, त्यो कुरा एकदम विचार गर्नुपर्छ। अब टाइमली भनेको त तपाईँलाई थाहा छैन कहिलेसम्म म ठुलो मान्छे बन्छु, कहिलेसम्म, कस्तो ठुलो मान्छे, कति भनौँ न भ्यालुएसन भएको मान्छे, कमाइ भएको मान्छे, सम्पत्ति भएको मान्छे, क्लियर छैन कहिलेसम्म, होइन। म घर बनाउँछु, घर बनाउँछु, कहिलेसम्म, 1 वर्षमा, 2 वर्षमा, 5 वर्षमा, त्यो फिक्स्ड हुनुपर्छ। यसरी यो पाँचवटा कुरा स्मार्ट, पाँचवटा कुरालाई हामीले स्मार्ट तरिकाले सोचेर हामीले लक्ष्य निर्धारण गर्छौँ भने त्यो लक्ष्य पुरा हुने सम्भावना बढी हुन्छ। अब फेरि भनाइ के छ भने एक तीर से दो निशान। तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँले विभिन्न ट्रेनिङ लिन सक्नुहुन्छ, पार्ट टाइम जब गर्न सक्नुहुन्छ, तपाईँ व्यापार गर्दै हुनुहुन्छ, एउटा व्यापार होइन दुईवटा व्यापार गर्न सक्नुहुन्छ। A busiest person can do one thing more भन्छ है। त्यसैले जहिले पनि कुनै चिज, पशुपतिको यात्रा सिद्राको व्यापार भनिन्छ, नेपाली भनाइ नै छ। त्यसैले यो हिसाबले सोच्नुहोस् कि तपाईँ एउटा काम गर्दा गर्दै अर्को पनि केही गर्न सकिन्छ कि, जसले तपाईँलाई आफ्नो लक्ष्य प्राप्त गर्न, उपलब्धि हासिल गर्न मद्दत गरोस्, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ।